भूकम्पका कारण दुखेको नेपालीको मनमा मलम लगाउन मलेसियामा व्यावसायिक रूपमा पसिना बगाइरहेका नेपालीहरू राहत बोकेर स्वदेश आए। मलेसियामा थोरै नेपाली व्यवसायी छन् र उनीहरूले नेपाली व्यवसायी समाज मलेसिया स्थापना गरेका छन्। त्यही समाजको टोली भूकम्प प्रभावितलाई राहत दिन स्वदेश आयो।
यस क्षेत्रमा चाहिँ आफ्नो देशको माया त लाग्छ नै र यो एउटा महाभूकम्प गएको सबैले पीडा बगेको देखेर र सबै सङ्घ संस्थाहरूले सहयोग गरिराखेको देखेपछि र मिडियामा पनि हामीले सुन्न आयो कि देशले पीडितलाई राहत दिन सकिराखेको छैन भन्ने हिसाबले हामीले पनि तत्काल मिटिङ राखेर हामीले पनि हाम्रो एउटा नेपाली दाजुभाइको नाताले र नेपालीको नाताले हामीले राहत बाँड्न चाहिँ हामीले एकदमै हृदयबाट नै उत्तेजना बढेर हामीले चाहिँ यो राहत बाँड्न यहाँसम्म आएको छौँ।
इन्द्र लुम्फुवा, दिलकुमार केरुङ, कृष्ण आङदेम्बे, सुन्दर आलेमगर, सूर्य कार्की लगायतको टोली आफ्नो काम छाडेर नेपाल आए र उनीहरूले धादिङ र सिन्धुपाल्चोकमा राहत वितरण गरे।
हाम्रो राहत सङ्कलन लगभग नेपाली 50 लाखभन्दा बढी, हामीले पनि अहिले क्यालकुलेसन त गरेका छैन, तर 50 लाखभन्दा बढी पुगिसकेको छ। र सङ्कलनको क्षेत्रमा चाहिँ हामी नेपाली व्यवसायी समाज मलेसियाले हामीले आफैले मिलेर पोकेटबाट नै हामीले यो राहत सङ्कलन गरेका छौँ। पहिलो धादिङको सलाङ भन्ने ठाउँमा र दोस्रो सिन्धुपाल्चोक गाविसको पान्ताङ गाविसमा हामीले पुरै गाविसलाई हामीले बाँडेका छौँ।
समाजले पहिलो चरणमा धादिङको सलाङ गौथलेमा राहत वितरण गरेको थियो। गौथलेमा सबै घर भत्किए पनि कुनै मानवीय क्षति भएन, तर त्यस क्षेत्रमा राज्य र कुनै सङ्घ संस्था राहत बोकेर नपुगेको अवस्थामा नेपाली व्यवसायी समाज मलेसिया नै पहिलो पटक पुगेको थियो। सलाङमा समाजले चामल, त्रिपाल, म्याट र स्वास्थ्य शिविर पुर्याउँदा त्यस क्षेत्रका जनताले केही राहत अनुभूत गरेका थिए।
यहाँसम्म कुनै गाविसले चाहिँ अहिलेसम्म हेरेको थिएन र अहिले मलेसियाबाट आउनुभयो र उहाँहरूले चाहिँ धेरै खुसी लाग्यो हामीलाई।
यस सहयोग गर्नेहरूलाई सधैँ यस्तै गर्नुहोस् भन्ने धन्यवाद दिन चाहन्छु।
पहिलो चरणको राहत वितरणपछि व्यवसायी समाज फेरि राहत नपुगेको नयाँ ठाउँको खोजीमा जुट्यो र पत्ता लगायो सिन्धुपाल्चोकको पाङताङ, जहाँ राहतको नाममा एक गेडा अन्न पनि पुगेको थिएन। दुःखले मोटर बाटो पुगेको पाङताङ पुग्न काठमाडौँबाट 7 घण्टा लाग्छ। 3 सातापछि पहिलो पटक मलेसियाको व्यवसाय टोली राहत र स्वास्थ्य शिविर लिएर बिहिबार पाङताङ पुग्दा त्यस क्षेत्रका जनता निकै खुसी भए।
एकदम दुःख गरेर ल्याउनु भयो होइन, यति टाढाबाट, अनि एकदम धन्यवाद दिन चाहन्छु।
हामीलाई एकदम राम्रो छ, एकदम सहयोग गर्नुभयो होइन। हामीलाई एकदम एक भूकम्पले एकदम त्यो चाहिँ बिचौली बनाइदिएको थियो अनि हामीलाई एकदम सहयोग गर्नुभयो, एकदम राम्रो छ।
जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको रेकर्डका अनुसार पाङताङ गाविसमा जम्मा 600 घरधुरी थिए, तर भूकम्पमा सबै घर भत्किए। मलेसियाको व्यवसाय टोलीले सबै घरधुरीका लागि पाङताङमा राहत पुर्याएको थियो, तर समाजले पुर्याएको राहत उनीहरूका लागि हात्तीको मुखमा जिरा मात्र बन्यो। राहत बाँड्न राज्यसँगै विभिन्न सङ्घ संस्थाको लाइन नै लागेको छ, तर अधिकांशको रोजाइ गन्तव्य सहज र सुविधायुक्त स्थान मात्र पर्ने गरेको छ। धादिङको गौथले र सिन्धुपाल्चोकको पाङताङ जस्ता स्थान अझै पनि धेरै छन्, जसलाई अब राहत बाँड्न जानेले गन्तव्य बनाउनु पर्छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबिसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।